धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कंग्रेसले जुम्लामा भएको घटनाको घोर भर्त्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको आरोप लगाएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रहरी लगाई चिकित्सकमाथि बर्बर दमन गरेको भन्दै घटनाको घोर भर्त्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सहमतिबाट आफ्नो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पास गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले साधारण विषयमा कसैको ज्यान जान नहुने भन्दै तत्काल डाक्टर केसीको माग पूरा गरी उहाँको ज्यान जोगाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै सभापति देउवाले प्रतिपक्षीसँग छलफल नै नगरी एक साता लामो समय प्रतिनिधि सभाको बैठक स्थगन गरेको भन्दै विरोध जनाउनुभयो।
यो चाहिँ नि जुम्ला अस्पतालमा अस्पतालभित्र पसेर टियर ग्यास हानेर लाठीचार्ज गरेर पुलिसले यो अहिलेसम्मको अस्पतालभित्र कहिल्यै पनि यो चाहिँ नि हस्तक्षेप गर्ने कहिले पनि नभएकोमा हस्तक्षेप गरेर सरकारले चाहिँ नि अत्यन्त यो चाहिँ नि यो असभ्यताको नाङ्गो नाच गरेको छ। यसको म घोर भर्त्सना गर्दछु। अर्को कुरा के भने डाक्टर केसीका जो मागअनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा यो चाहिँ नि यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ नि उसको चाहिँ केसीको जायज मागको निम्ति जो गरेको अनसन छ उसको जान बाँच्नु पर्यो। यसका लागि सबैले यसलाई समर्थन गरेर चाहिँ नि उसका प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ। मेरो पार्टी पनि त्यही हो। धन्यवाद।
संसद बैठक त लामो हो नि सभापतिज्यू।
त्यो गर्ने नहुने बदमासी गरेर हो नि।
हजुर, केही भन्नु सभामुख, केही सल्लाह भएन र पार्टीको तर्फबाट?
सल्लाह कुरा भएको हो। उहाँले अचानक सूचना टाँस्ने भयो त के गर्ने यहाँ?
प्रतिपक्षसँग नि सल्लाह गर्नु पर्थ्यो होला नि, यति लामो बैठक त।
हामी त सल्लाह गरी गरेको हो, यसको पनि हामी विरोध गर्छौँ। गोली पनि भइरहेको छ।
त्यसअघि बिहिबार नै संसद भवन नयाँ बानेश्वरमा कंग्रेसले प्रतिपक्षी दलहरूसँग छलफल गर्दै संसदमा रहेका लोकतान्त्रिक शक्तिहरूलाई मिलाएर लोकतान्त्रिक गठबन्धन बनाउन प्रस्ताव गरेको थियो। छलफलमा सभापति देउवाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतका विषयहरूमा समान धारणा बनाउन पनि आग्रह गर्नुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।